डियर कल्याण, दियोले खोजेको उज्यालोमा झुम्मिएर मर्दै जाने पुतलीहरूको कथा, मनभित्रको कहर बाँधेर पीडामा गुम्सिँदै जानेहरूको कथा, जीवनको उज्यालो देख्दा देख्दै पनि अँध्याराका पानाहरू पल्टाएर जीवनलाई अँध्यारोतिर धकेल्नेहरूको कथा। कथै कथाको संसार, उसको कथा मेरो कथा, प्रत्येक मान्छेको कथा। मान्छे कथाबाट भिन्न छैन, मान्छे स्वयं आफ्नो कथाको पात्र हो। कहिले बिचरा बन्छ त्यो मान्छे, कहिले स्याबासीका चुलीहरूमा चढ्छ मान्छे, कहिले फुर्कन्छ मान्छे। त्यही मान्छे कहिले फेरि गुमनाम भएर बस्छ। उज्यालो अँध्यारो, उकालो ओह्रालो, जीवनका कथाहरूमा चढ्दै जानुपर्ने, भोग्दै जानुपर्ने जीवनका नियतिहरू र तिनै नियतिले डोर्याउँदै जाने जीवनका चौबाटोहरू, दोबाटोहरू, बाङ्गो टिङ्गो यात्रा, साराका सारा कुरा जब मान्छेले भोग्दै जान्छ, जब मान्छे आफ्नै कथाको पात्र बन्छ। मान्छेहरू चलचित्र हेर्छन्, मान्छेहरू अर्काको कथा सुन्छन्, मान्छेहरू अर्काको कथा हेर्छन् र मान्छेहरू अर्काको कथा लेख्छन्। तर स्वयं मान्छे आफै पनि एउटा कथा हो, स्वयं मान्छे एउटा आफ्नै व्यथा हो। त्यही कथाको पानाबाट स्वयं आफूलाई उतारेर, त्यही कथाको पानाबाट आफ्ना जीवनका वास्तविक घटनाहरू उतारेर, डियर कल्याण, आज मैले तपाईँलाई लेखिरहेको छु मेरो कथा। मेरो कथामा म एक्लो हुन्छु। हरेक कथामा मान्छे एक्लो हुन्छ। मान्छेले साथ खोज्छ र साथ भए जस्तो लाग्छ, तर अन्त्यमा मान्छे एक्लो हुन्छ। त्यही एक्लो हुनुको बोधबाट विद्रोह गरेर आज म तपाईँलाई लेखिरहेको छु मेरो कथा। मेरो नाम अमिन गुरुआचार्य हो। मेरो जन्म विक्रम सम्वत 2050 सालको साउन 18 गते काठमाडौँ उपत्यकाभित्रको रक्तकाली भन्ने ठाउँमा भएको हो। मेरो बुबाको नाम रति गुरुआचार्य र आमाको नाम शैलजा गुरुआचार्य हो। मेरो बुबा टक्सार विभागमा काम गर्ने गर्नुहुन्थ्यो। पैसा छाप्ने अर्थात् क्वाइनहरू छाप्ने कारखानामा काम गर्नुहुन्थ्यो। मेरो आमाको रक्तकालीमा किराना पसल थियो आफ्नै घरमा। घरको तलतिर सानो किराना पसल थियो। म कान्छो छोरा, एक दाइ र एक दिदी। मेरो परिवारको परिचय यही हो। यही परिचयबाट सुरु हुन्छ मेरो जीवनको कथा। सानोमा मैले दाई दिदी सँगसँगै रक्तकालीमै पढेँ। रक्तकालीमा सरकारी स्कुल थियो। त्यही स्कुलमा दाई र दिदीको पछि लागेर म स्कुल गएको थिएँ र रक्तकालीमा पढ्न हामीलाई असाध्यै मन पर्थ्यो, किनभने वरपरको छिमेकीहरू धेरै हुनुहुन्थ्यो। मेचीदेखि महाकालीसम्मका सबै विद्यार्थी साथीहरू थिए, तर विशेष गरेर आफ्नो वरपरका समुदायका मानिसहरू पनि पढ्न आउँथे। त्यसैले रमाइलो लाग्थ्यो। र बालापनका दिनहरूमा स्कुलबाट आउन साथ म किराना पसल छिर्थेँ पहिले र त्यहाँ भएका चिजहरू, भोक लागेका चिजहरू खान्थे। कहिले आमाको आँखा छलेर, कहिले आमासँग मागेर खान्थे। अनि त्यसपछि माथि उक्लन्थे। नेवारी परम्परा अनुसार निर्माण गरिएको हाम्रो घरको बुइकलमा, अर्थात् बुइकल तला उक्लनुभन्दा को तल्लो तलामा भान्सा थियो। त्यहीँ खानपिन चल्थ्यो। तल किराना पसल भए पनि भाडामा बस्ने मान्छेहरू थिए बिचका दुईवटा तलाहरूमा। त्यसपछिको तलामा हाम्रो परिवार बस्थ्यो र त्योभन्दा माथि भान्सा थियो। भान्सामा पनि बस्ने लगायत एउटा खाट थियो, त्यहाँ पनि आरामले सुत्न सकिन्थ्यो। यसरी काठमाडौँ उपत्यकाभित्र नेवार समुदायको एउटा प्रतिनिधित्व गर्दै मेरो परिवारले सांस्कृतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा आफ्ना जीवनका हरेक क्रियाकलापमा सहभागिता जनाउँदै समाजमा राम्रो प्रतिष्ठा कमाएको थियो। मेरो बुवालाई सबैले राम्रो मान्थे। जब चुनाव चल्थ्यो तब मेरो बुवालाई भेट्न सबैजना आउँथे। मेरो बुवा सरल हुनुहुन्थ्यो, सोझो हुनुहुन्थ्यो, कसैलाई पनि नराम्रो र कुभलो चिताउनु हुँदैन थियो। मलाई राम्रोसँग थाहा छ, स्कुलमा पनि स्थानीय शिक्षकहरूले फलानाको छोरा भनेपछि ए तिमी फलानाको छोरा हो भनेर दोहोऱ्याएर सोध्नुहुन्थ्यो र कतिले त बुबाको प्रशंसा गर्नुहुन्थ्यो, साह्रै राम्रो मान्छे, साह्रै असल मान्छे, अहिलेसम्म बेइमानी गरेको थाहा छैन, सबैले त्यसै भन्नुहुन्थ्यो। काठमाडौँ उपत्यकाभित्र बस्ने नेवार समुदायको परिचय हो डियर कल्याण। सोझो र सरलपन धेरै हुन्छ र सांस्कृतिक रूपमा रमाउने यो नेवार परिवारको एउटा विशेषता हो र त्यही विशेषताभित्र म पनि हुर्कँदै गएँ र क्रमशः म कक्षा 8 हुँदै 9, 9 हुँदै 10 कक्षामा पुगेँ। विक्रमसम्म 2066 सालको कुरा हो। एसएलसीको ट्युसन पढ्न जाने भनेर हामीलाई बुबाले उर्दी जारी गर्नुभयो। म र टोलका दुई तीनजना सँगसँगै ट्युसन पढ्न जान्थ्यौँ। हामीलाई ट्युसन पढाउने सरको ट्युसन पढाउने ठाउँ बागबजारमा थियो। त्यहाँबाट हिँडेर बागबजार आउँथ्यौँ र ट्युसन पढ्थ्यौँ। लहरे 3-4वटा क्लासहरू हुन्थे, म्याथका, साइन्सका, अङ्ग्रेजीका क्लासहरू चल्थे। त्यहीँ बसेर पढ्थ्यौँ र त्यति बेला मलाई राम्रोसँग याद छ, हाम्रो ग्रुपमा एकजना छात्रा थिए, उसको नाम थियो कोपिला, अर्थात् कोपिला बस्नेत। घर गोर्खा थियो। साधारण परिचय हुँदा उसले त्यही भनेकी थिए। संयोगले वा जानाजान हो, सरले पढाउँदा, ट्युसन पढाउँदा उसको र मेरो बस्ने स्थान सँगै जसो हुन्थ्यो। कहिलेकाहीँ साथीले जिस्काउँथे पनि नेवारी भाषामै भन्थे, के हो तैँले त मन पराउँछस् कि क्या हो, जहिले पनि सँगै हुन्छ। मलाई लाज लाग्थ्यो। कोपिला पनि त्यसरी खुलेर बोल्दैनथे, तर बिस्तारै बिस्तारै साथीहरू मार्फत ट्युसन सकिएपछि बागबजारको कर्नरमा रहेको चिया पसलमा गएर चिया खान्थ्यो। कहिले उसले पैसा तिर्थे, कहिले मैले पैसा तिर्थे, कहिले साथीहरूले पैसा तिर्थे। र त्यही क्रममा पढ्दा पढ्दै हामीले नोटहरू साटासाट गऱ्यौँ र नोट सँगसँगै हाम्रो इक्जाम सेन्टर पनि एउटै ठाउँ भयो। त्यसैले बढी खुल्दै गयौँ हामी, विशेष गरी कोपिला र म। र एसएलसी दिँदासम्म ऊ निरन्तर मसँगै रहे र म उसँगै रहे, अर्थात् हामी एकअर्काको सम्पर्कमा रह्यौँ। म सुनाउँछु डियर कल्याण, तपाईँलाई मेरो जीवनको कथा आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, जमिनमा उम्रिएको नरम दुबोमाथि जब पाइतालाहरू चल्दै जान्छन् तब दुबोले आफूलाई खुम्चिएको महसुस गर्छ, दुबोले आफूलाई थिचेको महसुस हुन्छ। तर बिस्तारै बिस्तारै दुबो जति थिचिए पनि फैलँदै जान्छ। दुबोको नियति भनेको फैलनु हो, ऊ फैलन चाहन्छ। जति थिचे पनि, जति दबाए पनि दुबो फैलिरहन्छ। मान्छे र दुबो कहिल्यै पनि उस्तै हुन सक्दैनन्। त्यसैले मान्छेले दुबोबाट सिक्नु जरुरी छ। जति थिचिए पनि फैलँदै जानु दुबोको नियति हो, दुबोको कर्म हो।
र त्यही कर्म हामीसँग पनि रहन सक्यो भने हामी फैलँदै जान्छौँ। फैलनुको अर्थ सफलतातिर लम्कनु हो। कहिलेकाहीँ म जिन्दगीको यही सिद्धान्तलाई, यही फिलोसफीलाई दोहोऱ्याएर हेर्छु, परिकल्पना गरेर हेर्छु। मनका दोधारमा आउने, मनका मझधारमा आउने र मनका मझेरीहरूमा आउने यादहरू, स्मृतिहरू, सम्झनाहरू, झझल्कोहरू, साराका सारा कुराले आफूलाई कतै प्रभावित पारिरहे जस्तो लाग्छ। र तिनै पुराना कथाका पानाहरू जस्ताको तस्तै उल्टाएर शब्द शब्दमा लेख्न मन लाग्दो रहेछ। डियर कल्याण, त्यसैले आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा। यसरी एसएलसीसम्मको सेन्टरसम्मको सम्बन्ध कोपिलाको र मेरो रह्यो। एसएलसी पछि ऊ गोर्खा जान्छु भनेर गई। त्यसपछि बिस्तारै बिस्तारै सम्पर्क हुन छुट्यो। विक्रमसम्म 2067 सालमा हाम्रो रिजल्ट आयो। म फर्स्ट डिभिजनमा पास भएँ। दाई र दिदीले त्यति बेला शङ्करदेवमा पढ्थे। मैले +2 जोइन गरेँ एउटा प्राइभेट कलेजमा। समय अगाडि बढ्दै गयो। म +2 पढ्न कलेज जान्थेँ। कलेजमा फेरि नयाँ नयाँ साथीहरू भए। मेरै रक्तकालीका थुप्रै साथीहरू थिए। तिनीहरूसँग जाने आउने क्रममा बिस्तारै बिस्तारै कोपिलासँगका यादहरू हराउँदै गए। त्यो एउटा संयोग मात्र थियो। ट्युसन पढेको सँगसँगै ट्युसन पढ्दा कहिलेकाहीँ खाजा खाने र कहिलेकाहीँ नोट कपी सार्ने, अनि एसएलसीको बेलामा एउटै सेन्टर पढेको बाहेक अरू कुनै गहिरो नाता थिएन। त्यसैले ती नाताहरू मेटिएर गए, खुइलिएर गए। म यता +2 पढ्नमा व्यस्त भएँ। बाबाले सम्झाइरहनुहुन्थ्यो, दाइ र दिदी जस्तै तिमीले पनि राम्रो पढ्नुपर्छ भन्नुहुन्थ्यो। एसएलसी प्रथम श्रेणीमा आएकोमा बुबा खुसी हुनुहुन्थ्यो। मैले भन्दा बढी स्याबासी बुबाले पाउनु भएको थियो त्यति बेला। म जान्थेँ आउँथेँ। पढाइलाई निरन्तर गर्दै जाने क्रममा 68 साल लाग्यो। 68 सालमा इक्जाम दिए, त्यो पनि राम्रो भयो र 69 सालमा +2 लेभलको परीक्षा दिए। परीक्षा सकेर म र साथी घरतिर आउँदै थियौँ। मलाई राम्रोसँग याद छ, जमलमा अचानक कोपिलासँग भेट भयो। ऊ जस्तो एसएलसी दिँदा थिए त्यस्तै रहेछ। संयोग यस्तो भयो कि हामी बाटोमा एकअर्काको आम्ने सामने भयो। ऊ पनि मलाई हेरेर टक्क अडी, म पनि हेरेर अटिएँ। ऊ हाँसी, म पनि हाँसेँ। यस्तो लाग्थ्यो कि हामी दुवैले एकअर्कालाई भेट्दा निकै खुसी भएका छौँ, उल्लासमा रमाएका छौँ। म पनि रमाएँ, ऊ पनि रमाई। त्यसपछि अचानक उसले भने, कस्तो अचम्म, नसोचेको नसम्झेको तिमी भेट भयो। मैले पनि त्यही भने। छेउमा उभिएको साथी अक्क न बक्क पर्यो। मैले साथीलाई बोलाएर परिचय गराएँ र सबै कुरा भने। त्यसपछि उसले त्यहाँबाट हिँड्न मानिन र मैले चिया खान जाउँ न त भने। उसले हाँस्दै भने, त्यही पुरानो ठाउँमा जाने, त्यहाँ जाने भए ल जान्छु भने। त्यसपछि हामी जमलबाट कुरा गर्दै गर्दै बागबजारसम्म आयौँ। मेरो साथी कहिले पछि हुन्थ्यो, कहिले सँगै हुन्थ्यो। उसले हाम्रो कुराको मेसो बुझेको थिएन र त्यति बेला उसले भने, मैले त गोर्खामै पढ्दैछु। उसले यस्तै भने। अनि +2 को इक्जाम चलिरहेको छ नि। उसले अन्कनाई र भनी मैले यो पटक इक्जाम दिन भ्याइनँ। मैले किन भने ऊ केही बोलिने, आँखा रसिला पारी। मैले फेरि दोहोऱ्याउन मानिनँ। चिया खायौँ, गफ गऱ्यौँ, पुराना कुरा गरी उसले। र अब काठमाडौँ आउने विचार गरेको कुरा उसले गरी र अब काठमाडौँमा पढ्ने भनी। मैले केही बुझ्नै सकिनँ उसको बारेमा। र जाने बेला उसले मेरो फोन नम्बर मागे, मैले दिएँ। उसले सेभ गरी, मैले सेभ गरेँ। र चिया पसलबाट निस्कने बेला उसले पैसा तिरी र बिदा भई। बाटोमा मलाई साथीले सोधिरह्यो, कसरी भेट भयो, यो के हो, यो फिल्मको जस्तो कहानी के हो यस्तो भनेर सोध्यो। मैले भने केही होइन, हामी एसएलसी सँगै दिएका थियौँ, एउटै सेन्टर थियो, ट्युसनसँगै पढेका थियौँ। र त्यसपछि आज अचानक भेट हुँदा ऊ पनि छक्क परी, म पनि छक्क परेँ, त्यति मात्र हो। साथीले मेरो कुरालाई स्वीकार्यो, किनकि कुराकानी हाम्रो त्यही मात्र हुन्थ्यो। र त्यसपछि म घर गएँ र त्यसपछि मैले फेसबुकमा उसलाई खोजेँ र एड गरेँ। उसको फेसबुक आइडी मैले तपाईँलाई पठाएको छु डियर कल्याण। र त्यसपछि 69मा +2 दिएपछि विक्रम सम्वत 2070 सालमा मैले त्रिचन्द्रमा बीएससी जोइन गरेँ। दाईहरूले पढिसक्नु भएको थियो, दिदीले ब्याङ्कमा काम गर्नुहुन्थ्यो भने मेरो दाईले एउटा फाइनान्समा। बाबाको चिनजानको कारणले यी दुई कुराहरू राम्रोसँग सम्भव भएका थिए, किनकि बुबाको सामाजिक प्रतिष्ठा राम्रो थियो। त्यो ब्याङ्कको होल ब्याङ्कको अध्यक्षले बुबालाई चिन्नुहुन्थ्यो। आफै बोलाएर छोराछोरीहरूले के गर्दैछन् भनेर सोधेर उहाँले जागिर दिनुभएको दाईलाई र दिदीलाई पनि। बाबाको सरलताले परिवार राम्रो हुँदै गइरहेको थियो। आमाको किराना पसल चलिरहन्थ्यो, बुबाले पनि साथ दिनुहुन्थ्यो। यसरी दिनहरू बित्दै जाने क्रममा मेरो पढाइको वातावरण पनि राम्रो बन्दै गयो। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको वास्तविक घटना आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, हुरी चलेको रात, हुरी चलेको बात, सारा कुराहरू आफूभित्र राखेर मनभित्र छुरा चलेको रात, मनका थुप्रै थुप्रै कुराहरू आफूभित्र समाहित गरेर हिँड्न नसकिने मेरा जिन्दगीका पलहरू, क्षणहरू, कहाँबाट कहाँ पुग्ने यादहरू आज म तपाईँलाई सुनाउन चाहन्छु। यसरी फोन नम्बर र फेसबुक आइडी साटासाट गरेर एक हप्तापछि गोर्खा पुगेकी कोपिलाले काठमाडौँ आउन नभ्याउने र नमिल्ने कुरा गरी। उसले +2 को इक्जाम दिन नपाउनुको कारण उसको परिवारमा भएको दुखान्त घटना रहेछ। उसको बुबाको सडक दुर्घटनामा मृत्यु भएपछि उसले आफ्नो सारा कुराहरू छोडेर बुबालाई लिएर काठमाडौँ आएकी रहेछ। त्यति बेला बुबालाई हस्पिटलमा राखेको छ मात्र भनेकी थिए त्यो दिनको भेटमा, तर बुबाको मृत्यु भएको कुरा उसले गरी हस्पिटलमै।
म उसलाई भेट्न जाने कोसिस गरेँ तर सकिनँ। यी सबै कुराले गर्दा उसको +2 को एक्जाम उसले छोडेको कुरा गरी र अब +2 दिएर मात्र काठमाडौँ आउने कुरा गरी। काठमाडौँ नआउने भएपछि सायद उसलाई पनि लाग्यो होला, मलाई पनि लाग्यो होला। हाम्रो कुरा छोटकरीमा हुने गर्थ्यो मात्रै, के छ कसो छ, लामा कुराहरू हुँदैन थियो। कहिलेकाहीँ उसलासँग लामा कुराहरू गर्न मन लाग्थ्यो, तर के हुन्थ्यो कसो हुन्थ्यो, कहिले फोन उठ्दैन थियो। सायद टाढा भएर होला ऊ मेरो स्मृतिबाट, म उसको स्मृतिको पानाबाट हराउँदै गयो। त्यो बीचमा मेरो जीवनमा अनगिन्ती मोडहरू आए डियर कल्याण। म बीएससी दोस्रो वर्ष पुग्दा ऊ जस्तै नजिकिएको एकजना छात्रा थिइन्। उनको घर पाटन मङ्गल बजारमा थियो। हाम्रो कुरा हुन्थ्यो, कुराकानी हुन्थ्यो, सँगै चिया खान जान्थ्यो। कोपिला जस्तो फरासिलो थिइने हो, मनभित्र कुरा गुम्साउँथे। मैले उसलाई हृदयभित्र राख्ने कोसिस गर्दा गर्दै ऊ मेरो दुनियाँबाट हराई। मनभित्र सानो चोट छोडेर गई। भर्खरै भर्खरै टुसाउँदै गरेको मायालाई चटक्क मारेर ऊ गई। 2-4 दिन रोएँ म, तर फेरि समय अगाडि बढ्दै गयो। पढ्नुपर्छ, पढेर मात्र अगाडि बढ्न सकिन्छ भन्ने बुबाको सपना र बुबाको कुराहरूलाई पछ्याउँदै गए। दाईहरू स्थापित भइसक्नु भएको थियो। दाईको बिहे भयो, दिदीको बिहे भयो। मैले बीएससी पढ्दा पढ्दै दिदीको बिहे महाराजगञ्जमा भयो। दाईले भक्तपुरबाट विवाह गरेर ल्याउनु भयो। भाउजू पनि कमर्स पढेको, मास्टर्स डिग्री गर्दै हुनुहुन्थ्यो। यता दिदीको भिनाजु पनि इन्जिनियरिङ कलेजमा पढाउनुहुन्थ्यो। सब चिज राम्रो थियो। अब परिवारमा म थिएँ। आमाले भन्नुहुन्थ्यो, अब तेरो विवाह गर्नुपर्छ। म भन्थेँ, अहिले चुप लाग्नुहोस्, म पहिला पढ्छु। मैले पढ्दै गएँ। मेरो पढाइ राम्रो निस्कँदै गयो। सायद त्यही भएर होला बीएससीमा मेरो जीवनमा आएको केटी बाहिरी। सायद मलाई राम्रोसँग पढ्नु थियो, त्यसैले होला जस्तो लाग्छ। जीवनमा जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही सोच्नुपर्छ। जति दुःख आउँछ राम्रोको लागि आउँछ। जसरी अँध्यारो रातपछि उज्यालो दिन हुन्छ, त्यसैले रात आउने गर्छ। रात कुरेपछि मात्र दिन देख्न पाइन्छ। रात भनेको दुःख हो। दुःखका दिनहरू गुजारेपछि सुख आउँछ। मलाई जीवनले त्यही पाठ सिकायो। मैले जीवनमा त्यही सिकेँ र पढ्दै गएँ। कलेजमा राम्रो विद्यार्थीको रूपमा स्थापित थिएँ म। कलेजमा असल विद्यार्थीको नाताले सबैलाई सिकाउन पुग्थेँ म। त्यो बीचमा मसँग कोही नजिकिन आयो, टोलमा आए। कहिलेकाहीँ साथीभाइहरूको भोजमा जाँदा, पार्टीमा जाँदा भेट हुन्थे। साथीहरूले भन्थे, तेरो गर्लफ्रेन्ड छैन? तिनीहरूले यसरी भन्थे कि मानौ गर्लफ्रेन्ड नहुनु त अपराध गर्नु हो, चोर हुनु हो, नराम्रो मान्छे हुनु हो। कतिपय ठाउँहरूमा छ, बाहिर पढ्न गएको छ भनिदिन्थे। कतिले पत्याउँथे, कतिले पत्याउँदैनथे।
र कतिपय ठाउँहरूमा छैन भन्दा आफैलाई अप्ठ्यारो लाग्थ्यो। समाज कहाँबाट कहाँ पुग्यो मैले अनुमान लाउन सक्दैन थिएँ। यसरी दिनहरू बित्दै गए, यसरी समय अगाडि गुज्रदै गयो। विक्रम सम्वत 2073 सालमा म बीएससीको फाइनल इयरको इक्जाम दिएपछि हामी घुम्न गयौँ। म र साथीहरू पोखरा गयौँ। पोखरा जाने बेला हामी गोर्खा छिर्यौँ र गोर्खा छिर्ने बेला मलाई कोपिलाको याद आयो। उसले भनेकी थिए म गोर्खा कि कहाँ के, मैले केही सोधेको थिएन, त्यस्तो चासो पनि थिएन। तर फोन हाने, त्यो फोन बन्द भइसकेको रहेछ, प्रयोगमा छैन जस्तो लाग्यो। त्यसपछि फेसबुकमा गएर मेसेन्जरमा जान खोजे, तर सम्पर्क भएन। उसको फेसबुक अकाउन्ट डिएक्टिभ रहेछ। त्यहाँ गएको नाताले मात्र मैले उसलाई खोजेको, मेरो अरू कुनै उद्देश्य थिएन डियर कल्याण। र त्यहाँबाट फर्किए, रिजल्ट आयो। त्यसपछि म एमएससी टियुमा पढ्न जान थालेँ। मेरो उद्देश्य थियो टियुबाट मास्टर्स गरेर पिएचडीको लागि बाहिर जाने। बाबा, परिवार, दाईहरू, इष्टमित्र सबैले साथ दिइरहनु भएको थियो। कतै अप्ठ्यारो थिएन, कुनै कुराको अभाव थिएन। जे भन्यो त्यही पुग्थ्यो। दिदीले त झन् असाध्यै माया गर्ने, भिनाजु उस्तै। मोटरसाइकल किन्छु भन्यो भने सबैजना तयार हुन्थे किनिदिन। एउटा मोटरसाइकल चाहिने मलाई 3-4 जना उपस्थित हुन्थ्यो परिवारमा। आफैले आफैलाई भाग्यमानी जस्तो लाग्थ्यो। यसरी मैले टियु जोइन गरेँ। एमएससी प्रथम वर्षको इक्जाम दिएँ मैले। 75 सालको कुरा हो। इक्जाम दिएर बाहिर निस्केको थिएँ। अचानक टियुको गेटमा फेरि कोपिलालाई भेटेँ। जीवनमा कहिलेकाहीँ भगवानले परीक्षण गर्छन्, एउटै पात्रलाई समय समय अनुसार झुक्काई झुक्काइकन अगाडि ल्याइदिन्छन्। न सम्झना हुन्छ, न याद हुन्छ, न माया हुन्छ, न बिहे गर्ने कसम हुन्छ, न बिहे गर्छु भनेर सोचिन्छ। केही नसोचेको मान्छे, परिकल्पना नगरेको मान्छे वर्षौँपछि समयले अगाडि ल्याएर उभ्याइदिन्छ। र त्यो दिन ऊ टियुको अगाडि उभिए। एक वर्ष छुटेको उसको पढाइ उसले पुरा गरेर 74 सालमा परीक्षा दिएपछि 75 सालमा एमबिए पढ्नको लागि ऊ टियु आएकी रहेछ। म दोस्रो वर्षमा, त्यो पहिलो वर्षमा। म सुनाउँछु डियर कल्याण मेरो जीवनको कथा। आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, घाम नलागेका विरक्त लाग्दा दिनहरू, कुहिरो लागेका दिगदारीका पलहरू, झरी लागेका असारका दिनहरू, भदौरे झरीमा भिजेका पातहरू, साराका सारा कुराले जीवनको भोगाइमा, जीवनको लुटाइमा र जीवनमा भोगिने कुराहरूमा प्रभाव पार्दो रहेछ।
समयसँगै बित्दै जाने प्रीतहरू, समयसँगै बित्दै जाने रातहरू, रातसँगै बित्दै जाने प्रतिघातहरू, कहिले उज्यालोमा कहिले अँध्यारोमा, कहिले टाढा कहिले नजिक, साराका सारा कुरा आफूभित्र समाएर म सँगसँगै बगिरहे जस्तो लाग्छ। यसरी टियुको गेटमा अचानक भेटिएपछि फेरि सुरु भयो हाम्रो चियाबाट। अचम्मको कुरा उसले भने कि त्यहीँ बागबजारको कर्नरमा गएर चिया खाने। हामी दुवैजना मरिमरि हाँस्यौँ, तर त्यसो नगरेर हामी टियुको क्यान्टिनभित्र छिर्यौँ गफ गर्दा गर्दै। उसले चियाको अर्डर गरी, उसले पैसा तिरी। त्यो दिन उसको एउटा फोन आयो। म चिया खाँदै थिएँ, ऊ पनि खाँदै थिए। फोनमा उसले कुरा गरी। कुरा अनुसार उसको गोर्खामा व्यापार रहेछ, गोर्खा बजारमा कपडाको पसल रहेछ। एउटा दाई डिबी परेर अमेरिका, अर्को दाई त्यहीँ गोर्खामा कलेज खोलेर बसेको। ऊ घरकी कान्छी छोरी रहेछ, अर्थात् एक्लै छोरी, कान्छो सन्तानको रूपमा। उसको कुराबाट मैले त्यही बुझेँ, किनकि कसैले उसलाई सोधिरहेको थियो र मैले त्यो कुरा फेरि चिया खाँदै गर्दा दोहोऱ्याएँ। मैले तिम्रो फोनबाट सबै कुरा थाहा पाएँ। उसले भने, के थाहा पायो? तिम्रो एउटा दाई डिबी परेर अमेरिका गएको, अर्को दाई गोर्खामा कलेज चलाएको र बुबा आमाले कपडाको पसल गर्ने गोर्खा बजारमा, घर पनि बजारमै। तर बुबाको मृत्युपछि पसल टुहुरो भएको कुरा मैले अहिले फोनमा सुने। साँचो हो? उसले हो भनी र हाँसी। तर बुबा नभए पनि आमा र भाउजूले धान्नु भएको छ पसल, सबै कुरा जस्ताको तस्तै छ। उसले त्यही भनी। म यहाँ हस्टेलमा बसेर पढिरहेको छु। मलाई किन किन काठमाडौँले तान्यो र म आएँ कि तिमीलाई वचन दिएको थिएँ म काठमाडौँ आउँछु भनेर, त्यसैले आएँ कि भनेर ऊ फेरि हाँसी। गोर्खाको मान्छे गफ दिन जानेका हुन्छन् भन्थे, हो रहेछ भने मैले। कसरी गोर्खाको मान्छेले गफ दिन्छन् भनी उसले। गोर्खाका मान्छे त बहादुर हुन्छन्। पृथ्वीनारायण शाहको कथा सुनेका छौ भने भनी उसले। म हाँसेँ र उसको कुराहरू मनमा खेलाउँदै हामी त्यहाँबाट छुट्यौँ। ऊ त्यहाँबाट गर्ल्स होस्टेलतिर लागि र म बस चढेर काठमाडौँतिर लागेँ। त्यो दिन मैले मोटरसाइकल लगेको थिएन, सर्भिसिङमा छोडेकोले। बाटोभरि उसलाई सम्झेँ। कहाँ ट्युसन पढ्ने बेला भेटेकी केटी, न कहिले सोचेको, न कहिले भेटेको, न कहिले देखेको। अनायास आज फेरि टियु गेटमा देखी। घरतिर पनि विवाह घर भन्छन्। त्यो केटीलाई भेट्न साथ मलाई कता कता केमिस्ट्री मिले जस्तो लाग्छ। उसँग मलाई कम्फर्टेबल फिल हुन्छ। म आफूलाई एकदमै खोकुलो अनुभव गर्छु उसको अगाडि। मैले यस्तै कल्पना गर्दै गएँ। फेरि सोचेँ, म नेवारको छोरा, ऊ कहाँ गोर्खाको।
फेरि हाम्रो कुरा मिल्दैन, संस्कार मिल्दैन। फेरि अर्को मनले भन्छ अबको नयाँ जेनेरेसनले पनि त्यस्तो सोच्ने हो, मिलाउनु पर्छ, सब चिज मिल्छ। मेरो एकहोरो माया डियर कल्याण, मैले सोच्दै गएँ। त्यो दिन साटेर ल्याएको नम्बरबाट फेरि कुराकानी हुँदै गयो, भेट्ने कुरा हुन्थ्यो। टियु आउँदा कहिले उसको नमिल्ने कहिले मेरो नमिल्ने हुँदा हुँदै 10-15 दिन बित्यो। 15 दिनपछि हामीले भेट हुने कुरा गऱ्यौँ। उसले पनि त्यही चिया पसलमा जानुपर्छ। म फोनमा हाँसेँ। नभन्दै मैले भनेको ठाउँमा टुप्लुक्क बागबजार आइसे। तर त्यो बागबजारको कुनामा चिया पसल हटेर बकाइदाको मोमो पसल सुरु भएको रहेछ। मोमो लगायतका खानेकुराहरू। हामी पेट मिची मिची हाँस्यौँ। ठिकै छ, मोमो खाइदिउँ न त भनेर हामी भित्र छिर्यौँ। मैले चिकन मोमो मगाएँ, उसले बफ मगाई। मैले भने तिमीले बफ खान्छौ र? उसले जिस्कँदै भने के थाहा, नेवारसँग विवाह भयो भने खानुपर्छ नि, मिठो लाग्छ मलाई भनी। वास्तवमा त्यो दिन पहिलो पटक उसले खाएकी रहेछ। फरासीले दिल खोलेर कुरा गर्ने, हाँस्दा सेता दाँतहरू लहरै देखाउने, लामो कपाल, गौरव अनुहार, धेरै मोटी पनि होइन, धेरै पातली पनि होइन। कोपिला मेरो आँखामा छाउँदै गई। तर म सुनाउँछु उसको कुराले म कसरी बेहोस हुन्छु, उसको कुराले कसरी मामाथि अर्को प्रहार गर्छ। म सुनाउँछु डियर कल्याण, तपाईँलाई आज मेरो कथा दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मनभित्रका अनगिन्ती चोटहरू आफूमा कैद गरेर, मनभित्रका अनगिन्ती घाउहरू आफूभित्र समाहित गरेर जीवनको परिभाषा खोज्दै, जीवनका यादहरू आफूभित्र समाहित गर्दै मैले जीवनमा धेरै कठिनाइहरू गुजारेको छु डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी कोपिलासँगको सम्बन्ध बढ्दै जान थाल्यो। मैले उसलाई मन पराइसकेको थिएँ। एक दिन घरमा विवाहको कुरा आउँदा अन्तर्जातीय विवाह हुन्छ कि हुन्न भनेर मैले प्रश्न गरेँ। बुबाले सहज रूपमा भन्नुभयो, किन नहुने, मान्छे मान्छे एउटै हो, कुरा मिल्छ। तैँले तेरो हुनेवाला श्रीमतीको संस्कारलाई स्वीकार्छस् र तेरो हुनेवाला श्रीमतीले तेरो कल्चरलाई, तेरो रीतिरिवाजलाई स्वीकार्छ। तिमी एकअर्काको रीतिरिवाजलाई स्वीकार्छौ र त्यो अनुसार आफूलाई ढाल्छौ भने जहाँ पनि सम्भावना छ, कुनै रोकटोक हुँदैन। बुबाले ग्रिन सिग्नल दिएपछि मैले अर्को दिन टियुमै भेटेर कोपिलालाई बिहेको कुरा सुनाउने निधो गरे। म सोझो थिएँ। एउटा प्रेमबाट वियोग भएपछि म फेरि दोहोऱ्याएर गएन। परिवारले विवाह गरिदिने, त्यो पनि एमएससी सकाएर पिएचडीको लागि बाहिर जाने तयारीका साथ विवाह गर्ने प्लान थियो। तर जीवनमा कहिलेकाहीँ आफू मिल्दो, आफू सुहाउँदो, आफूलाई सजिलो लाग्ने र आफ्नो आँखाभित्र सिनित्तै छिर्न सक्ने मान्छे भेटेपछि मान्छेले योजना परिवर्तन गर्दो रहेछ, मान्छेले बाटो मोड्दो रहेछ, मान्छे बाटो मोडेर फर्कदो रहेछ। म फेरि फर्कने कोसिस गरेँ। हामी अर्को दिन किर्तिपुरदेखि माथि रहेको एकदमै प्रख्यात नेवारी खाजा खान जाने कुरा भयो। मैले मोटरसाइकल ल्याएँ। टियुको गेटमै उसलाई बसालेर लगेँ। पहिलोचोटिको यात्रा। उसले कुनै सङ्कोच नमानेर आरामले बसी। मलाई त्यो ठाउँसम्म पुग्दा उसँग कुरा गरेको क्षण कति नजिक जस्तो लाग्यो। त्यहाँ पुगेपछि मैले कुरा सुरु गर्दै थिएँ। अचानक उसले भने, मलाई त जबरजस्ती घरमा बिहे गरिदिए नि। उसको कुरा सुन्न साथ म झसङ्ग भएँ। कहिले? मैले प्रश्न गरेँ। एक वर्ष अघि। अनि श्रीमान कहाँ हुनुहुन्छ नि? कोरिया। के गर्न गएको? पढ्न भनेर गएको, तर काम गरिरहनु भएको छ। त्यो कुराले म झसङ्ग भएँ। मेरो अनुहार कालो भयो। उसले बुझी, आशय बुझी र सिधै भनी, अप्ठ्यारो मान्नु पर्दैन तपाईँले, म सहज छु, म तपाईँको कुरा बुझ्छु। मैले पनि कोसिस नगरेको होइन, तर काठमाडौँ उपत्यकाभित्रको नेवार परिवारमा जन्मेको तपाईँ, म छेत्री जातकी पोखरामा जन्मेकी केटी, छेत्री जातकी गोर्खामा जन्मेकी केटी, हाम्रो कुरा मिल्दैन भनेर म आफै टाढिएकी हुँ। तर तपाईँको आशाले, तपाईँको मायाले मलाई तानेको हो। मलाई तपाईँलाई देख्दा सङ्लो पानी पिए जस्तो लाग्छ, कतै शीतल चौतारीमा बसे जस्तो लाग्छ। तर त्यति हुँदा हुँदै पनि हामी सँगै हुन पाएनौँ। एसएलसी पछि पनि निरन्तर पढाइ अगाडि बढेको भए सायद हामी अहिले छोराछोरीको आमा भइसक्थ्यौँ होला। तर जे भयो त्यसलाई स्वीकार्नुपर्छ। उसले त्यही भनी। त्यो दिन खाजा खायौँ, तर उसले पनि खान सकिन, मैले पनि खान सकिनँ। मैले उसलाई ल्याएर गर्ल्स होस्टेल अगाडि रोकिदिएँ। बाइकबाट झर्न साथ उसले मलाई हेरी र आँखाबाट तर आँसु निकाली। बोल्दै नबोली भित्र पसी। बाटोभरि मैले उसको अनुहारलाई झलझली सम्झिरहेँ। यादमा, तरेलीमा, आँखाको परेलीभित्र लुकाइरहे। र त्यसपछि फेरि टियुका दिनहरूमा भेटघाट हुँदै जान थाल्यो। उसले दिल खोलेर भन्थे, एसएलसीको ट्युसन पढ्न जाँदै मन परेको तपाईँ बोल्न सकिनँ। केटा मान्छेले पहिला भन्छ कि भनेर कुरे। तपाईँलाई याद छ, एसएलसी सकिएको अन्तिम दिन हाम्रो सेन्टर एउटै थियो। मैले तपाईँलाई बाहिर कुरेर बसेको। तपाईँ बाहिर निस्किन साथ कति खुसी भएकी थिए, तपाईँले केही भन्नुहुन्छ कि भनेर। त्यत्रो बेर चिया खायौँ, त्यत्रो बेर घुम्यौँ, फिल्म हेर्न जाने प्लान बन्यो, तर तपाईँले केही भन्नु भएन। धेर कल्याण, मैले उसलाई भने, म पनि तिम्रै अवस्थामा थिएँ, तिमीले भनेको भए पनि त हुन्थ्यो। उसले लामो सुस्केर हाली, फेरि आँखाबाट आँसु झारी। प्रेम त तपाईँ हो मेरो, पाउनु मात्र प्रेम होइन, गुमाउनु पनि प्रेम हो। मेरो मनभित्र पहिलो प्रेम छ भने तपाईँको छ भने उसले त्यो दिन तपाईँ नै सम्बोधन गरी। उसको कुराले मेरो मनभित्रको गहिरो तलाउमा ढुङ्गा हाने जस्तै भयो। म पनि विचलित भएँ। मेरो पनि अवस्था त्यही थियो। त्यसपछिका दिनहरूमा हामी भेट्थ्यौँ, कुरा गर्थ्यौँ, मन सार्थ्यौँ, मन बाँध्थ्यौँ। जिन्दगी कहाँबाट कहाँ पुग्छ हामी लेखाजोखा गर्थ्यौँ। समयमा बोल्न नसक्नु, समयमा भावनाहरू व्यक्त गर्न नसक्नु पनि जीवनको दुर्भाग्य हो जस्तो लाग्थ्यो। र त्यो बीचमा मेरो घरमा विवाहको कुरा चल्दै गयो, किनकि कसै कसैले घरमा कुरा पुर्याइदिएछ। बुबाले सोध्नुभयो, मैले उसको बारेमा भने। दिदीले उसलाई भेट्नुभयो, दाइले उसलाई भेट्नुभयो, आमाले त घरमै बोलाउनु भयो। ऊ घरमा आई। अचम्मको कुरा, उसले नेवारी खाना बनाई। घरमा बसी सबैलाई खुसी साथ, सबैलाई आदरणीय भावले व्यवहार गरी। जाने बेला बुबालाई भनी टियुतिर आएको बेला मलाई नभेटेर नफर्कनुहोला भनेर कसम खुवाई र गई। ऊ गएपछि परिवारभित्र एक किसिमको सन्नाटा छायो। तर मेरो परिवारले मेरो लागि विवाहको केटी खोजिरहेको थियो। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। यसरी दिनहरू बित्दै जान थाले। बीएससीको क्लास पढ्दै गर्दाको क्षणहरूलाई चटक्क बिर्सेर म फेरि विवाह गर्ने मनस्थितिमा पुगेँ, किनकि मेरो परिवारले कतै मैले बाटो बिराइहाल्छ कि भनेर डराउँथ्यो। हाम्रो नेवारी परम्परा अनुसार मेरो विवाह असनबाट हुने भयो। मेरो आमाले बुहारी असनबाट रोज्नुभयो। बुबा आमाको चाहना थियो, राम्रो परिवार छ भनेर मेरो विवाह गरिदिने भयो। मैले पनि स्वीकारेँ। तर जति जति विवाहको दिनहरू नजिक आउँथ्यो उति उति उसप्रति माया चढ्थ्यो। ऊ क्लास सकिन साथ मेरो डिपार्टमेन्ट अगाडि आएर उभिन्थे। म मेरो क्लास सकिन साथ उसको डिपार्टमेन्ट अगाडि गएर उभिन्थेँ। हामी खाजा खाने बहानामा, चिया खाने बहानामा भेट्थ्यौँ, गफ गर्थ्यौँ। उसले मलाई गोर्खा लिएर जान्छु भनी। मैले घरमा बाबा आमालाई सोधेँ। हुन्छ भनेपछि म उसँग गोर्खा गएँ। मेरै मोटर बाइकमा चढेर गएका हामी। म उसको घरमा बसेँ। आमा, भाउजू, उसको दाई र अमेरिका बस्ने दाईले पनि फोन गर्नुभयो। कपिलाले भनिरहन्थे तपाईँको कुरा गर्छे भन्नुभयो। मलाई त्यो परिवार असाध्यै मन पर्यो, सरल सहज। 3 दिन बसेर म गोर्खाबाट फर्केँ। फर्कदा एक्लै फर्केँ। बाटोमा 10 ठाउँ उसले फोन गरी कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो भनेर। म घर आएँ। जीवनमा लेखेको कुरा हुन्छ, देखेको हुँदैन भन्थे। जीवनमा जे लेख्यो त्यही हुन्छ भन्थे। हो जस्तो लाग्यो। सबै कुरा बिर्सिएर मेरो परिवार म विवाहमा जुटे। एमएससीको तेस्रो वर्षको परीक्षा दिएपछि मेरो विवाह भयो डियर कल्याण। तर मेरो विवाहमा ऊ आइने। सबैले सोधे किन आइने भनेर। र विवाहको दिनदेखि ऊ मलाई भेट्न पनि आइने। अर्को दिन मैले उसलाई फोन गर्ने कोसिस गरेँ। फोन अफ थियो, अर्थात् त्यो सिम चल्दैन थियो। फेसबुकमा गए ऊ ब्लक थिए। उसको नाम सर्च गरे कतै भेटेन। ट्विटर, इन्स्टाग्राम कतै देखिनँ मैले। र अर्को दिन, जुन दिन म टियु गएको थिएँ एक्जाम दिएर उसलाई भेट्न, त्यो दिन उसको डिपार्टमेन्टको अगाडि उभिँदा उसको साथीहरूले आएर भने उसले टियु छोडेर गई, खै पोखरातिर पढ्छु भन्थे, थाहा छैन। मेरा आँखाबाट आँसु खसे र म फर्केँ। त्यो दिनदेखि मैले उसलाई खोजेको छैन डियर कल्याण। ऊ कहाँ छ के छ थाहा छैन। उसको दाईहरूलाई पनि सोध्ने आँट गर्दिनँ म। फेसबुकमा पनि त्यति देखिँदैन ऊ सोसल मिडियातिर। तर अचेल कसैले भन्छन् ऊ डिबी पढेर अमेरिका गए, कसैले भन्छन् होइन क्यानाडा गई। उसका साथीहरूका अनेक कुरा सुनेपछि मैले एक दिन उसको दाईलाई फोन गरेँ धेरै पछि, जो अमेरिकामा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, हो ऊ डिबी पढेर अहिले अमेरिकामा छ, उसको श्रीमान ऊ यहीँ छन्। त्यसपछि मैले आजसम्म उसलाई सोधेको छैन, खोजेको छैन। खोजेर के गर्नु डियर कल्याण? ऊ किन टियु छोडेर गई? आज यही प्रश्नले सताउँछ मलाई। न मैले वचन दिएँ, न उसले वचन दिए, न उसले यसो गरिस् भने म मर्छु, उसो गरिस् भने म मर्छु भनेर धाक धक्कु दिए। न लोभ देखाई, न लालच देखाई, न तेरो पछि लाग्छु त बिना मर्छु भनी, न मैले भने। समयले वर्षौँपछि एक एक पटक अगाडि उभ्याइदिएको केटी हृदयमा बसी म उसको, ऊ मेरो पवित्र माया थियो। त्यसैले मेरो बिहे भएको दिन उसले टियु छोडेर हिँडी। दाईले सबैले गाली गरेछन्। त्यसपछि ऊ पोखरा गएर पढिछ। पोखरा फुपूको घर थियो। त्यहाँ पढ्दा पढ्दै डिबी पढेर अमेरिका पुगेछ। अचेल भेट हुँदैन मेरो उसँग। म भेट्न चाहँदैन, म बल्झिन चाहँदैन। चाहे त तुरुन्तै भेट्न सकिन्छ, कुरा गर्न सकिन्छ, तर म भेट्न चाहँदैन। यस्तो पनि माया हुन्छ, यस्तो पनि प्रीत हुँदो रहेछ, यस्तो पनि जिन्दगानी हुँदो रहेछ, यस्तो पनि उल्झन हुँदो रहेछ। म आज दुईवटा बच्चाको बाउ भइसके डियर कल्याण। तर यो हृदयभित्रको कथा मनभित्र गुम्साएर बाँच्न चाहिनँ, मनको कुरा बाँड्न चाहे। भेटिनु, विवाह गर्नु, छुट्टिनु, धोका दिनु, धोका पाउनु, सबै कुरा जीवनमा चलिरहन्छ। तर बाँचुन्जेल कसैलाई हृदयभित्र सजाउनु, दुवैले एकअर्कोलाई उत्तिकै माया गर्नु, तर दुवैले एकअर्कोलाई नपाउनु र यो कथालाई हृदयभित्र जिन्दगीभर दबाएर राख्नु गाह्रो हुँदो रहेछ। म प्राय गाडीमा कलेजबाट फर्कँदै गर्दा तपाईँलाई सुन्छु। त्यति बेला लाग्छ म पनि मेरो कथा लेख्छु। तपाईँसँग सम्पर्क भएपछि मैले यो कथा लेखेको छु। तपाईँसम्म पुर्याउने इच्छालाई पुरा गरेको छु। कहिले प्रसारण हुन्छ मलाई थाहा छैन, तर यो कथा तपाईँको युट्युब च्यानलमा पनि अपलोड गरिदिनु होला। संसारभर जहाँ रहे पनि एक दिन कोपिलाले सुन्नेछ। सायद उसको कथा पनि तपाईँलाई आउँछ कि। यो मेरो मनको भावना हो, चोखो माया हो, कतै कहीँ दाग नलागेको माया पनि बिर्सन नसकिने हुँदो रहेछ। छेन छेनमा लाग्ने माया पनि बल्झिँदो रहेछ। त्यही बल्झिएको मायालाई हृदयभित्र राखेर म यो जीवनमा परिवारसँग हिँडिरहेको छु, बस हिँडिरहेको छु।